नमस्कार, आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा संघियसञ्चित कोष, संघियसञ्चित कोषमाथि व्ययभार भन्ने विषयमा संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। विशेष गरी नायब सुब्बाको लिखित पत्र तथा अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि महत्त्वपूर्ण भएको कारणले गर्दा यो एकदमै ध्यान दिएर अन्तिमसम्म भिडियो हेर्न अनुरोध गर्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। यसमा तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ संघियसञ्चित कोष भन्नाले के बुझिन्छ र संघियसञ्चित कोषमाथि व्ययभार हुने रकमबारे अथवा रकमहरू के के हुन् भनेर उल्लेख गर्नुहोस् भनेर 5, 5, 10 नम्बरको क्वेसन सोधेको छ। यो सुब्बालाई सोधेको प्रश्न हो। यसमा हामीले विशेष गरी यो विषय प्रवेशबाट सुरु गरौँ। संघियसञ्चित कोष भनेर सब टपिक्सबाट सुरु गरौँ। हामीले यो संवैधानिक प्रश्नहरूमा चाहिँ संविधानमा जे कुरा उल्लेख गरेको छ सो कुरालाई चाहिँ प्रस्तुत गर्दा उपयुक्त हुन्छ। प्रतिस्पर्धाको दृष्टिकोणले, समयको दृष्टिकोणले जुन कुरा अगाडि नै पनि अवगत भइसकेको छ। यसमा नेपालको संविधानको धारा 116 बमोजिम गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, राजस्वको धितोमा लिएका कर्जा, त्यसैगरी ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्त हुने सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम भनेर उल्लेख गर्न सकिन्छ अथवा संवैधानिक व्यवस्था रहेको छ। त्यसैगरी संघीय सञ्चित के अरे संघीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा अथवा नगरिएसम्म एक सरकारी कोषमा आम्दानी बाँधिनेछ, जसलाई संघियसञ्चित कोष भनिन्छ भनेर संघियसञ्चित कोषको परिभाषा संविधानको धारा 116 मा उल्लेख गरेको छ। सो कुरालाई हामीले लेख्न सकिन्छ। यसरी नै नेपालको संघीय शासन प्रणाली बमोजिम प्रदेश र स्थानीय तहमा समेत संघीय के अरे प्रदेश सञ्चित कोष अथवा स्थानीय सञ्चित कोष रहने व्यवस्था रहेको छ भनेर हामीले थोरै विस्तृतमा स्पष्ट पार्न सक्छौँ। त्यसैगरी प्रश्नको दोस्रो पाटो छ संघियसञ्चित कोषमाथि व्ययभार हुने रकम भनी संविधानको धारा 118मा उल्लेख तथा व्यवस्था उल्लेख वा व्यवस्था गरिएको छ, जसलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ र त्यस्तो व्यवस्थाका लागि संघीय संसदको स्वीकृति आवश्यक पर्ने छैन भनेर हामीले स्पष्ट पार्न सक्छौँ। यसमा यो बुँदागत रूपमा क ख ग घ भनेर संविधानमा पनि व्यवस्था गरेको छ, हामीले पोइन्टमा उल्लेख गर्न सक्छौँ। जस्तो कि यसमा राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको रकम चाहिँ संघियसञ्चित कोषमाथि व्ययभार हुने भनेर उल्लेख गरेको छ। त्यसैगरी अर्को मुद्दामा रहेको छ नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यलाई दिने पारिश्रमिक तथा सुविधाको रकम, त्यसैगरी प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षलाई दिने पारिश्रमिक तथा सुविधाको रकम भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसैगरी संवैधानिक व्यवस्था बमोजिम संवैधानिक निकायका प्रमुख र पदाधिकारीलाई दिने पारिश्रमिक तथा सुविधाको रकम भनेर पनि यो रकम पनि यो सञ्चित कोषमाथि, संघियसञ्चित कोषमाथि व्ययभारको रकमको रूपमा संवैधानिक व्यवस्था रहेको छ। त्यसैगरी प्रदेश सरकारको पारिश्रमिक तथा सुविधाको रकम, राष्ट्रपति वा उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकाय र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय भनेर पनि उल्लेख गरिएको छ। त्यसैगरी नेपाल सरकारको दायित्व ऋण सम्बन्धी व्ययभार भनेर उल्लेख गर्न सक्छौँ। त्यसैगरी नेपाल सरकारको विरुद्ध अदालतमा भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम र संघीय कानुन बमोजिम संघियसञ्चित कोषमाथि व्ययभार हुने रकम भनेर संविधानमा नै उल्लेख गरेको छ। सो कुरालाई हामीले स्पष्ट रूपमा लेख्यौँ भने समयको पनि बचत हुन्छ र यसको परीक्षा पनि प्रभावकारी हुने देखिन्छ। त्यसैगरी निष्कर्षमा सानो संक्षेपमा हामीले उल्लेख गर्न सक्छौँ। अत संघियसञ्चित कोष राज्य सञ्चालन गर्ने गराउन मद्दत गर्ने कोष हो, जसले आम नागरिकको भाग्य र भविष्यको निर्धारण गर्न र देशको नियमित विकासात्मक र आकस्मिक क्रियाकलापको नियमितता अथवा यो जुन नियमित विकासात्मक र आकस्मिक राज्य सञ्चालनको प्रक्रिया छ यसलाई चाहिँ नियमित अथवा अविच्छिन्न रूपमा निरन्तर रूपमा अगाडि बढाउने को लागि आर्थिक व्यवस्था गर्दछ अथवा व्यवस्था गर्दछ भनेर हामीले यसको संक्षेपमा निष्कर्ष पनि लेख्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।